यसरी धारण गर्नुस् रातो मुगा, प्रेम र धनको अभाव हुने छैन तपाईको जीवनमा। नमस्कार, हरे कृष्ण, राधे राधे। मुगालाई मंगल ग्रहसँग सम्बन्धित रत्न मानिन्छ। पहिलो कुरा, हरेक ग्रहको आफ्नै रत्नहरू हुन्छन्, जसमध्ये मुगाको सम्बन्ध मंगल ग्रहसँग हुन्छ। अब यो रातो मुगा यानि कि लाल मुगा कस्तो परिस्थितिमा, कस्तो अवस्थामा धारण गर्न सकिन्छ त, कसरी धारण गर्नाले यसबाट पुरा लाभ लिन सकिन्छ त? यस्तो लक्षण, यस्तो अवस्था, जुन लक्षण जुन अवस्थाले हामीलाई पीडित बनाइरहेको हुन्छ, असजिलो पारिरहेको हुन्छ, त्यो कुन कुन अवस्था हो त जसका लागि हामीले आँखा चिम्लेरै लाल मुगा यानि कि रातो मुगा धारण गर्न सक्छौँ हामीले र त्यसबाट हामीले पुरा पुरा लाभ लिन सक्छौँ। 5 महत्त्वपूर्ण समस्याहरूमा हामीले त्यो समस्याबाट बाहिर आउनका लागि आँखा चिम्लेर रातो मुगा धारण गर्न सक्छौँ। सुन्नुहोस्, तपाईँलाई बहुत काम लाग्ने कुरा छ आजको भिडियोमा। पहिलो कुरा, मङ्गल ग्रहलाई भातृकारक पनि भनिन्छ। त्यसैले तपाईँका भाइहरूसँग, दाजुभाइसँग सम्बन्ध कति पनि राम्रो छैन। आफ्नै दाजुभाइसँग तपाईँको राम्रो सम्बन्ध छैन भने सधैँ झैझगडा मात्रै हुन्छ, विवाद मात्रै हुन्छ, लफडा मात्रै हुन्छ, पानी बारबारको स्थिति छ, हैन? कुनै पनि प्रकारको विवाद होला, हैन? जो आपसमा सँगै रहन बस्न, एकले अर्कोलाई देख्दा पनि रिस उठ्ने अवस्था आइसक्यो, सँगै एउटै घरमा बसेर पनि एकले अर्काको अनुहार नहेर्ने परिस्थिति बनिसक्यो, अथवा छुट्टिएर आफ्नो अंश लिएर अलग अलग बस्दा पनि हैन एक अर्कालाई देखि नसक्ने परिस्थिति छ। यस्तो हालती तपाईँले पनि भोगिराख्नु भएको छ अथवा तपाईँको घर परिवारमा छ भने त्यस अवस्थामा त्यो स्थितिबाट बाहिर निस्कनका लागि पनि तपाईँले रातो मुगाको प्रयोग गर्न सक्नुहुन्छ। आफ्ना दाजुभाइसँग सम्बन्ध नराम्रो नहोस् भन्नका लागि, तपाईँको आफ्ना दाजुभाइसँग वाद विवाद झगडा नहोस् भन्नका लागि तपाईँले त्रिकोण भएको रातो मुगा धारण गर्नुहोस्। आँखा चिम्लेर तपाईँले धारण गर्न सक्नुहुन्छ। हुन त तपाईँले मुगा सक्कली धारण गर्नुपर्छ, यो कुरामा फेरि प्रश्न हुनुहोला। तपाईँले धारण गर्ने मुगा सक्कली हुनुपर्छ, त्रिकोण भएको रातो मुगा। तपाईँले रत्न किन्ने ठाउँमा तपाईँले त्रिकोण मुगा, रातो मुगा भन्नुभयो भने अथवा त्रिकोण भएको रातो मुगा भन्नुभयो भने प्रष्ट रूपमा बताइदिन्छ। मुगा सक्कली हुनु पर्यो, जुनसुकै आकारमा पनि तपाईँले धारण गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो दाजुभाइसँगको सम्बन्धका लागि, भाइ भतिजासँग बिग्रेको सम्बन्ध बनाउनका लागि त्रिकोण भएको रातो मुगा धारण गर्नुहोस् है। यो रत्न, त्रिकोण भएको रत्न धारण गर्नुहोस्, बहुतै उपयुक्त हुन्छ तपाईँका लागि। यदि इच्छा लाग्छ, चाहनुहुन्छ भने कुनै राम्रो ज्योतिषीसँग परामर्श पनि तपाईँले गर्न सक्नुहुन्छ। तर सम्बन्ध बचाउन, भातृ सम्बन्ध जोगाउन त्रिकोण मुगा धारण गर्नुहोस्, तपाईँलाई यो ज्योतिषीय सुझाव छ। नम्बर 2, मङ्गललाई साहसको कारक पनि मानिन्छ। अर्को कुरा, भातृकारक पनि मङ्गल हो, हैन, साहसको कारक पनि मङ्गल हो, ग्रहको सेनापति पनि मङ्गल हो। मङ्गललाई हैन राजा सूर्य, मङ्गललाई सेनापति मानिन्छ। अर्थात् आँट हिम्मत पराक्रम दिनेवाला ग्रह मङ्गल भएको कारणले यदि कुनै पनि व्यक्ति एकदमै डर छेरुवा छ, बिना कारण नै अकारण नै डर छेरुवा छ, डराउँछ, एकदमै डर छेरुवा छ तपाईँको परिवारभित्र कोही, अथवा तपाईँलाई पनि एकदमै सानो कुराले डर दिन्छ, एकदम चाँडो डराउनुहुन्छ, रातिमा घरबाट यसो निस्केर उतासम्म जान पनि नसक्ने, एकदमै धेरै डराउने, कोही कसैसँग दुई चारजना मान्छे, दुईजना मान्छे अगाडि उभिएर बोल्न नसक्ने, यस्तो आँट हिम्मतहीन मान्छे तपाईँ हुनुहुन्छ भने तपाईँले पनि रातो मुगा धारण गर्न सक्नुहुन्छ। आफ्नो विचार, आफ्नो कुराहरू कसैका अगाडि, मतलब दोस्रो व्यक्तिका अगाडि राख्न समेत तपाईँमा हिम्मत आउँदैन भने, बोल्दा हिचकिचाहट आउँछ, तपाईँको जुबान लर्खर आउँछ, सरम लाग्छ, लाज लाग्छ एकदम धेरै भने यस्तो अवस्थामा चाहे बच्चा होस्, चाहे युवा होस्, चाहे वृद्ध होस्, आँखा चिम्लेर तपाईँले रातो मुगा धारण गर्न सक्नुहुन्छ। आँट हिम्मतको कमी छ, केही गर्न सकिँदैन, एकदम डर छेरुवा छ तपाईँको घर परिवारमा कोही व्यक्ति भने, त्यस्तो स्थिति तपाईँको परिवारमा कोही व्यक्तिले भोगिरहेको छ भने यस्तो अवस्थामा तपाईँले रातो मुगा कुनै पनि आकार, कुनै पनि प्रकारमा मुगा धारण गर्नुहोस्, रातो मुगा धारण गर्नुहोस्, लाल मुगा धारण गर्नुहोस्। मुगाले आँट हिम्मत बढाएर ल्याउँछ। मुगा चाहिँ ओरिजिनल हुनुपर्छ, सक्कली हुनुपर्छ। दोस्रो कुरा बताएँ मैले तपाईँलाई। अब तेस्रो कारण, तेस्रो अवस्था पनि बताउँछु, सुन्नुहोस्। मुगालाई प्रेमको कारक पनि मानिन्छ। यदि कुनै व्यक्ति कसैसँग प्रेम गर्छ र त्यो प्रेम विवाहमा परिणत हुन्छ भन्ने हैन, तपाईँले त्यो व्यक्तिसँग गरेको प्रेम विवाहमा परिणत गर्न चाहनुहुन्छ भने हैन, त्यो मङ्गलको then मानिन्छ। अथवा तपाईँले कसैलाई माया गर्नुभयो र त्यो तपाईँले माया गरेको मान्छेसँग तपाईँको विवाह भयो, विवाहमा परिणत भयो भने त्यो मङ्गल ग्रहको then मानिन्छ कि।
तर एउटा यस्तो सिचुएसन हुन्छ जहाँ एकले अर्कालाई चोखो प्रेम गर्दा गर्दै पनि एक अर्कामा विश्वास, समर्पण र पूजा हुँदा हुँदै पनि त्यो प्रेम विवाहमा परिणत हुन सकिरहेको हुँदैन। दुवै चाहन्छन् कि यो प्रेमलाई विवाहमा परिणत गरौँ, हैन? प्रेमी पनि चाहन्छ, प्रेमिका पनि चाहन्छन् कि हाम्रो प्रेम अब विवाहमा परिणत होस् भनेर। तर पनि अनेकन बाधाहरू हुन सक्छन् नि, पारिवारिक बाधाहरू हुन सक्छन्, सामाजिक अन्य मूल्य र मान्यताहरूका कारण, कुनै पनि धन होला, पारिवारिक स्ट्याटस होला, कुनै पनि कारणले दुई बीचमा जुन प्रेमलाई वैवाहिक रूप दिन नसकिरहेको परिस्थिति छ। एउटा यस्तो पनि सिचुएसन हुन्छ कि जीवनभर प्रेमको कमी छ, कसैको जिन्दगीमा अपनत्वको कमी छ, स्नेहको कमी छ, हैन, प्रेमको कमी छ। दुईटा सिचुएसन बताएँ मैले, हैन? प्रेममा हुँदाहुँदै पनि विवाहमा परिणत गर्न नसक्ने स्थिति। अर्को एउटा यस्तो पनि सिचुएसन कि जीवनभर प्रेमको अभाव हुने, कि जिन्दगीभर प्रेमको अभावमा बाँच्नुपर्ने परिस्थिति हुन्छ नि कसै कसैको। दुईवटा कुरा बताएँ मैले यहाँनिर। जो व्यक्ति उसको समीप नै पर्न चाहँदैन, नजिक आउनै चाहन्न, यानि कि उसलाई लाग्छ कि मेरो जीवनमा प्रेमकै अभाव छ, कमी छ, कसैसँग गएर आफ्ना कुराहरू पनि भन्न नसक्ने, आफूले मन पराएको मान्छेलाई पनि आफ्ना कुराहरू व्यक्त गर्न नसक्ने, सेयर गर्न नसक्ने, प्रेमकै अभाव छ भन्ने महसुस मात्रै हुने, हैन? त्यो मातासँग होला, पितासँग होला, दिदी दाजुसँग होला, अथवा आफूलाई मन परेको मान्छेसँग होला, विपरीत लिङ्गीसँग होला, अथवा आफ्नै माता पितासँग, दाजुभाइसँग किन नहोस्, उसले जोडेको सम्बन्धमा या त जन्मजात सम्बन्धमै किन नहोस् समस्या छ भने, अपनत्व र प्रेमको अनुभूत गर्न नपाएको परिस्थिति छ भने तपाईँले कसैको कुरा सुन्नै पर्दैन, कसैलाई सोध्नै पर्दैन, मुगा, त्यो पनि रातो मुगा तपाईँले धारण गर्नुभयो हुन्छ। दुईवटा कुरा बताएँ मैले तपाईँलाई। वर्षौँसम्म प्रेम गर्नुभयो, प्रेमलाई विवाहमा परिणत गर्न विभिन्न प्रकारका बाधा छन्, तपाईँले रातो मुगा धारण गर्न सक्नुभयो, हैन? कसैलाई माया गर्नुहुन्छ, आफ्नो कुरा भन्न सक्नुहुन्न, आँट आउँदैन, हिम्मत आउँदैन, अथवा कुनै पनि हिसाबले दुईजना मान्छेको अगाडि उभिएर तपाईँ आफ्ना कुराहरू व्यक्त गर्न सक्नुहुन्न, त्यस्तो परिस्थितिमा पनि तपाईँले रातो मुगा धारण गर्न सक्नुभयो। अथवा आफ्नो घर परिवारमा पनि परिवारकै सदस्यले पनि मलाई माया गर्दैन, म प्रति विश्वास गर्दैन, यस्तो तपाईँको कमजोर आत्मबल छ भने पनि तपाईँले यस्तो अवस्थामा पनि रातो मुगा धारण गर्न सक्नुहुन्छ। आँखा चिम्लेर धारण गर्नुहोस्, तर मुगा चाहिँ सक्कली हुनु पर्यो। चौथो कुरा बताउँछु, सुन्नुहोस्। यदि कसैलाई खुब तपाईँको खुनसँग सम्बन्धित समस्या, ब्लडसँग सम्बन्धित कुनै पनि समस्या छ, रगतसँग सम्बन्धित कुनै पनि विकार छ, कुनै पनि समस्या छ भने रगतसँग सम्बन्धित बिरामी होस् या पटक पटक बार बार दुर्घटना हुने समस्या होस्, हैन, पटक पटक सानो होस् या ठुलो चोटपटक भइराख्ने, चोटपटक लागिराख्ने, हैन, शरीरबाट कहीँ न कहीँ रगत निस्किराख्ने, अथवा सानो काम गरेर यसो त आमालाई तरकारी काट्न सघाउँछु भनेर लाग्यो, फ्याट्ट काटिहाल्ने हात, हैन, यसो दाजुलाई यसो सानो काममा सघाउँछु भनेर केही काम गर्न लाग्यो, काटिहाल्ने, चोटपटक लागिहाल्ने कि सानो कुरामा पनि रगत निस्किहाल्ने यस्तो समस्या छ। अथवा व्यक्ति मान्छे एकदमै आक्रामक टाइपको छ, हैन, ऊबाट कुनै हमला आक्रमण नहोस्, हत्या हिंसा नहोस् भन्ने तपाईँ चाहनुहुन्छ, तपाईँको परिवारको सदस्य हुन्छ नि कोही, केही बोल्नै नहुने, केही भन्नै नहुने, झम्टिन गइहाल्ने, एकदमै आक्रामक, हैन, जोसँग पनि लड्न तयार हुने, जोसँग पनि भिड्न तयार हुने, यस्ता व्यक्तिहरू पनि हुन्छ नि तपाईँको घर परिवारमा। कतिपय व्यक्ति धेरै के एकदम धेरै आक्रामक हुन्छन् नि, जहाँ जतिखेर जसलाई पनि हिर्काउन, कुट्न पनि, पिट्न पनि, झम्टिन पनि सक्ने खालका। यस्तो परिस्थितिमा पनि काम लाग्ने चिज भनेकै मुगा, रातो मुगा हो। ब्लडसँग रिलेटेड समस्या, खुनसँग रिलेटेड समस्या, हैन, त्यो बिरामी होस् अथवा चोटपटक बाहिरी दुर्घटनाको समस्या होस् अथवा आक्रामक शैलीको व्यक्ति, उसले पनि रातो मुगा धारण गरेको बहुत राम्रो हुन्छ मेरो प्रिय महोदय। कसैलाई सोध्नै पर्दैन, तपाईँमा यस्तो स्वभाव छ भने यो स्वभावबाट बाहिर आउन तपाईँ चाहनुहुन्छ, सकिराख्नु भएको छैन भने तपाईँले रातो मुगा धारण गर्न सक्नुहुन्छ, लाल मुगाको धारण गर्न सक्नुहुन्छ, सक्कली हुनुपर्छ। अब अर्को कुरा सुन्नुहोस्, मङ्गललाई भूमिको कारक पनि मानिन्छ। यदि कुनै पनि व्यक्तिलाई भूमिसँग सम्बन्धित समस्या छ, कुनै पनि जग्गा जमिनसँग सम्बन्धित कुनै पनि समस्या छ, तपाईँलाई जग्गा जमिन खरिद बिक्री कार्य गरिराख्नु भएको छ तर लाभ भइरहेको छैन, जग्गा जमिनसँग सम्बन्धित कुनै समस्या अथवा जग्गा जमिनको कारोबार गर्दा लाभ नमिलिरहेको परिस्थिति छ, अथवा आफ्नै घर आफ्नै जग्गा जमिनमा पनि तपाईँलाई कुनै न कुनै समस्या खेपिराख्नुपर्ने परिस्थिति निर्माण भइरहेको छ, जुन घरमा तपाईँ बसिरहनु भएको छ त्यो घरले तपाईँलाई सुखको अनुभूति दिइरहेको छैन, घरमा वास्तु दोष मात्रै छ, चयनको सास लिन गाह्रो भइरहेको छ तपाईँलाई, हैन, भूमिमाथि नै घर हुन्छ, दोकान हुन्छ, पसल हुन्छ नि त, त्यसैले भन्दैछु मैले, जुन भूमिमा दोष हुन्छ त्यो भूमिमा बनेको घरमा वास्तु दोष हुन्छ मेरो प्रिय महोदय।
त्यसैले यस्तो अवस्थामा पनि घर मुलीले, घरको प्रमुख व्यक्तिले मुगा धारण गर्नुपर्छ। यदि तपाईले मुगा धारण गर्न पहिरिन मन लागेन भने के गर्न सक्नुहुन्छ भने चमेलीको तेलमा रातो रङ मिसाएर त्यसमा मुगा डुबाएर आफ्नो घरमा राख्न पनि सक्नुहुन्छ र हनुमानको पूजा आराधना पनि तपाईले नियमित रूपमा गर्न सक्नुहुन्छ। यदि तपाईलाई मुगा लाउन मन लागेन, मुगा के हो के हो भन्ने लाग्यो, तपाईलाई भूमिसँग सम्बन्धित कुनै पनि समस्या, घर जग्गा जमिनसँग रिलेटेड कुनै पनि समस्या तपाईले खेपिराख्नु भएको छ, घरमा पनि वास्तु दोष मात्रै खेपिराख्नु भएको छ भने तपाईले यस्तो अवस्थामा मुगा धारण गरेको बहुत राम्रो हुन्छ। मुगा धारण गर्न मन लागेन भने चमेलीको तेलमा रातो रङ मिसाएर त्यसमा तपाईले मुगा, सक्कली मुगा डुबाएर आफ्नो घरमा राख्न सक्नुहुन्छ र नियमित रूपमा हनुमानको पूजा प्रार्थना आराधना नित्य रूपमा गर्नुपर्ने हुन्छ। तर नबिर्सनुहोस्, भूमि सम्बन्धी कुनै पनि समस्या भोगिरहेको व्यक्तिलाई मुगा धारण भनेको चमत्कारिक लाभ हुने बाटो हो, अवश्य गर्नुहोस्। तपाईँ भूमिसँग सम्बन्धित व्यापार व्यवसाय कारोबार गर्नुहुन्छ भने कसैलाई सोध्नै पर्दैन, तपाईँले लाल मुगा धारण गर्नुहोस्। रातो मुगा क्याप्सुलमा गोलोमा पाइन्छ हैन, ट्रायङ्गुलरमा पनि पाइन्छ, जे तपाईँ आफूलाई मनपर्छ तपाईँले धारण गर्नुहोस्। यो एक चिजले तपाईँका लागि यो एक चिजले अवश्य लाभ दिन्छ। तर सक्कली रत्न चाहिँ धारण गर्नु पर्यो, सक्कली मुगा धारण गर्नु पर्यो, ओरिजिनल रातो मुगा लाल मुगा धारण गर्नु पर्यो, तपाईँका लागि अत्यन्तै हितकर हुन्छ हैन। विभिन्न अन्य परिस्थितिमा पनि तपाईँले रातो मुगा धारण गर्न सक्नुहुन्छ। जन्मकुण्डली हेरेर, कुण्डलीमा ग्रहको स्थिति अवस्था हेरेर पनि तपाईँले रातो मुगा धारण गर्न सक्नुहुन्छ। तर एउटा केही यस्ता विशेष गरी पाँचवटा कुरा मैले आजको भिडियोमा बताएँ, यी पाँच अवस्थामा तपाईँले कसैलाई सोध्नै पर्दैन, सक्कली मुगा चाहिँ, सक्कली लाल मुगा रातो मुगा चाहिँ धारण गर्दाखेरि तपाईँलाई फाइदा हुने सन्दर्भ आजको भिडियोमा मैले बताएको छु है त। प्रिय महोदय, आजको भिडियो कस्तो लाग्यो हेरिदिनु भयो, सुनिदिनु भयो, अब भिडियो सेयर गरेर साथ दिनुहोला। बिदा दिनुहोस्, जय होस्।